हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, मैले आज अलि फरक किसिमको लौकाको सब्जीको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। र सबभन्दा पहिला मैले लौकालाई, मिडियम साइजको लौकालाई यसरी सानसानो पिसमा काटेँ। अब गोदी अलिक कम भएको मिडियम साइजको लौका र यसलाई मैले मिक्सरमा पिस्दैछु। र मिक्सरमा पिस्दा अब लौकामा जति पनि पानी हुन्छ एड गर्नु परेन। मैले धनियाँ एड गरेको छु अनि यसमा चाहिँ स्वाद अनुसार अलिकति नुन पनि एड गरेको छु अनि अलिकति मसला पनि एड गरेको छु अनि अदुवाको टुक्रा पनि एड गरेको छु र मैले यसलाई पिस्दैछु साथीहरू। अब यो पिसेर यतिको भयो। अब मैले यसमा चाहिँ भिजाएको, हामीले दाल एड गर्दा पनि हुन्छ चनाको दाल, तर मैले यहाँ बेसन एड गरेको छु र यसलाई एकचोटि फेरि चलाइदिन्छु कि। अनि यहाँ ओइल ग्रिस गरेर राखेको भाँडा छ, यसमा मैले यो मिक्सरमा पिसेको लौकाको मिक्सरलाई मैले भाँडामा खन्याएर स्टिम गर्दैछु साथीहरू। त्यसभन्दा पहिला मैले यहाँ टमाटर, 3वटा टमाटरलाई काटेर यसरी लिएको छु र अनि अलिकति काजु पनि लिएको छु। मैले आज सब्जी बिना लसुन प्याज बनाउँदैछु साथीहरू, सोह्र श्राद्ध लागेको छ, लसुन प्याज युज गरेको छैन। ल मैले यसलाई स्टिम गर्न राखिदिएँ। यसलाई हामीले कुकरमा स्टिम गर्दा पनि हुन्छ, अरू नै स्टिमरमा स्टिम गर्दा पनि हुन्छ। मलाई यसमा राइस कुकरमा सजिलो लाग्यो र मैले यसैमा स्टिम गरिदिएँ। करिब आधा घन्टा स्टिम गरिसकेपछि हाम्रो ब्याटर यस्तो भयो। ल हेर्नु, मजाले पाकेको छ। अनि यसलाई पकाइसकेपछि अब यसलाई सेलाइसकेपछि मैले यसलाई काट्ने जमर्को गर्छु। अनि त्योभन्दा पहिला यहाँ हाम्रो टमाटर पनि पाकेको छ, काजु पनि पाकेको छ। अब यसलाई चाहिँ मैले यसरी पनिरको जस्तो गरेर यसरी पिस काट्दैछु, यसरी मजाले। अब भिडियो अलि हल्लिएको छ के होइन, पिस काट्दैछु। यो मैले एउटा हातमा मोबाइल समात्ने गर्दाखेरि यसरी हल्लिएको छ, यसरी पिस काट्दैछु। र यसलाई पिस काटेर सकिसकेपछि मैले चाहिँ यसलाई अब नुन यताउति सबै एड भइसकेको छ यसको लागि। अब ग्रेभीको लागि त अब टमाटर सहित हो, लसुन प्याज नबिना एकदमै स्वादिलो लौकाको सब्जी साथीहरू है। बच्चा बच्चीलाई लौका त्यति धेरै मन नपर्ने, स्वास्थ्यको दृष्टिले एकदमै फाइदाजनक लौका, त्यसैले पनि मैले यसरी पकाउने जमर्को गरेँ। यो एकदमै हेर्नु एकदमै सफ्ट बनेको छ के, ल हेर्नु कति स्पन्जी छ, एकदमै सफ्ट बनेको छ। अब यसलाई चाहिँ डिप फ्राई गर्दा पनि हुन्छ। मैले हल्का सते गरेर होइन सबै काटेर भ्याइसकेपछि त्यही भाँडामा राखेँ र मैले कराईमा तेल बसाल्दै गइरहेको छु साथीहरू। अब है तेल बसालेर ल हाम्रो चाहिँ मैले यही पिसै हेर्दैछु कि अझै कति सफ्ट भएको छ भन्दै। अब तेल चाहिँ मैले यसलाई अब यहाँ तेल बसाले, यता भाँडामा तेल बसालेको छु, यता चाहिँ मैले टमाटरको ग्रेभी पिसेको छु। अनि तेल तातिसकेपछि मैले यसलाई हल्का सते गर्छु र अनि हजुरहरूलाई देखाउँछु है त। यो सते गर्छु म थोरै तेलमा थोरै थोरै हालेर यसरी। यो एकदमै सफ्ट छ, खुडिन्छ। हामीले चाहिँ त्यो फ्राई प्यानमा थोरै तेल हालेर गर्दा पनि हुन्छ। मैले फेरि कराईमै गरेँ र हल्का पिँधमा लायो। अब ननस्टिकमा गर्दा पिँधमा लाग्थेन, यसमा चाहिँ हल्का पिँधमा लाग्छ यस्तो खालकोमा। अनि मैले चाहिँ यसैमा गरेँ, तर पनि यहाँ हाम्रो पिसहरू यस्तो भयो हल्का। अनि मेथी फुराएर मैले अघिको टमाटरको ग्रेभी यसमा पकाउँदैछु साथीहरू होइन। अब यसमा चाहिँ यो ग्रेभीमा अब लसुन प्याज त युज भएको छैन, थोरै मैले अब यो काजु र टमाटरको ग्रेभी हो यो। आवश्यकता अनुसार मसला हालेँ, स्वाद अनुसार नुन हालेँ, बेसार हालेँ। अनि यो मसला पनि मैले घरमै किचन किङ मसला हालेको छु। मैले चाहिँ यो यसको रेसिपी चाहिँ हजुरहरूले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। र यसरी पाकिसकेपछि उम्लेपछि हल्का थोरै पानी थपेर बाक्लो भएको छ ग्रेभी, टमाटर अनि काजुले गर्दाखेरि पनि बाक्लो भएको छ क्या। अनि यसलाई चाहिँ मजाले उमालिसकेपछि अनि मैले यसमा अघि सते गरेको लौकाको पिसहरू हाल्दैछु। एकदमै हेल्दी तरिकाले, एकदमै हेल्दी हुन्छ, एकदम स्वादिलो हुन्छ। लौका नखाने बच्चा बच्चीले पनि यो तरकारी एकदमै मिठो मानेर खान्छन्। र हामीलाई पनि रोटीसँग, खानासँग, जेसँग खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसरी यसरी बनाउनु होला। भिडियोलाई कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नु होला। भिडियोलाई कस्तो लाग्यो कृपया भन्नुहोला। र यो मजाले उम्रिसकेको छ अनि यसको कलर पनि कस्तो राम्रो आएको छ हेर्नु न। मैले थोरै कश्मिरी रातो खुर्सानीको पाउडर पनि यसमा राखेको छु के, त्यसैले पनि होला होइन, एकदम खाउँ खाउँ लाग्दो मिठो र हाम्रो रेडी भयो। मैले यसमा चाहिँ अलिकति बटर हालेँ र अब यसलाई मैले अब यो जालीले यसो हेर्दैछु कस्तो बाक्लो ग्रेभी भएको छ। यसलाई एकछिन अब सेलाइसकेपछि अझ बाक्लो हुन्छ ग्रेभी। मैले ग्यास अफ गरिदिएँ साथीहरू र माथिबाट धनियाँले सजाएर सर्भ गरेँ। भिडियोलाई कस्तो लाग्यो लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। अन्तिम समय हेरेर साथ दिएकोमा धन्यवाद। Enjoy your day. Bye.